राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक तथा सांसद निशा डाँगीले महामन्त्री मुकुल ढकाललाई कारवाही गरेपछि खुसी व्यक्त गरेकी छिन्। उनले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै कारवाहीको निर्णयले पार्टी अनुशासन पालना नगरेमा महामन्त्रीलाई पनि छुट नहुने लोकतान्त्रिक सन्देश दिएको बताएकी छिन्। लोकतान्त्रिक समाजमा फरक मतले राजनीतिक पार्टीमा प्राण भर्ने काम गर्ने समेत उनले उल्लेख गरेकी छिन्। उनको स्ट्याटसको पूर्णपाठ यस्तो छ। हिजो सम्पन्न केन्द्रीय समितिको बैठकपछि हामीलाई देशभरिबाट चासो र चिन्ता प्रकट भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको 2 वर्ष मात्रै बित्दै गर्दा पार्टीमा ठुलै सङ्कट नै आउन लागेको हो कि भन्ने किसिमले शुभचिन्तक तथा सम्पूर्ण नेपाली नागरिकले चासोका साथ हेर्नु भएको छ। हामी सबैलाई सर्वविदितै छ, हाम्रो पार्टी लोकतन्त्र र विधिको शासनमा विश्वास गर्ने पार्टी हो। बहस, छलफल, स्वस्थ आलोचना, फरक मत र मतभेदबाट नै समुन्नत विचार र दिशाको निर्माण हुने गर्छ। कुनै दलमा बहस छलफल नै नहुने र सबैको एकै मत हुने अवस्था आयो भने त्यो दल राजनीतिक दल नै रहँदैन। हामीले गम्भीर राजनीतिक प्रतिवेदनहरू पेश भएका, छलफल भएका र आलोचना भएका उदाहरणहरू अन्य राजनीतिक पार्टीमा पनि देखेकै छौँ। लोकतान्त्रिक समाजमा फरक मतले राजनीतिक पार्टीमा प्राण भर्ने काम गर्छ। यसै परिवेशमा पार्टी महामन्त्री मुकुल ढकालले इलाम उपनिर्वाचन पश्चात देशभर समीक्षा यात्रा गरेर तयार गर्नुभएको समीक्षा प्रतिवेदनमाथि केन्द्रीय समितिमा विभिन्न मतहरू आएका छन्। उक्त प्रतिवेदनमा कतिपय विषयहरू जस्तै पार्टीको अबको यात्रा के हुने, अबको चरित्र के हुने लगायतका गम्भीर दार्शनिक प्रश्नहरू उठाइएको छ, जसमाथि पार्टीले घनीभूत छलफल गर्न आवश्यक छ। प्रतिवेदनमा रहेका केही विषयमा कसैको सहमति र अन्य केही विषयमा कसैको असहमति रहेका छन्। प्रतिवेदनमा सहमति वा असहमति हुँदाहुँदै पनि महामन्त्रीको व्यक्तिगत व्यवहारप्रति आपत्ति जनाउँदै केन्द्रीय समितिले उहाँलाई निलम्बन गर्ने निर्णय गरेको छ। उहाँको प्रतिवेदन र उहाँलाई गरिएको कारवाही दुई फरक विषय हुन्। प्रतिवेदनले हाम्रो राजनीतिक नेतृत्वदेखि आम नेता कार्यकर्ता सबैलाई गम्भीर हुनका लागि झकझक्याएको छ। कारवाहीको निर्णयले पार्टी अनुशासन पालना नगरेमा महामन्त्रीलाई पनि छुट नहुने लोकतान्त्रिक सन्देश दिएको छ। तसर्थ यो बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टी अझ सबल र सुदृढ भएर अगाडि बढ्ने हाम्रो विश्वास छ। संस्कृतमा एउटा उक्ति छ, वादे वादे जायते तत्त्वबोध, अर्थात् बहस र वाद विवादबाट नै तत्त्वबोध हुन सक्छ। यस बहसले हामीलाई अझ समुन्नत र परिष्कृत बनाउनेछ। सुशासन र समृद्धिको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी अझ बलियो भएर उभिनेछ।